सम्पूर्ण अतिथिज्यूहरू, देशका सबै जिल्लाबाट यो 40औं जुनियर तथा युवा रेडक्रस गोष्ठीमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू सबैमा मेरो तर्फबाट, गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
Bluetooth connected.
म आयोजकलाई हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो इतिहासको जन्मभूमि, वीरताको जन्मभूमि, हाम्रो यो ऐतिहासिक स्थलमा यहाँहरूले जुन गोष्ठी 70 जिल्लाका प्रतिनिधिहरूलाई जुटाएर गोर्खा जिल्लालाई साँच्चै नै एकीकरणको सुरुवात भएको जिल्लाको रूपमा जन जनसम्म पुर्याउने उद्देश्यका साथ जुन यो गोष्ठीको आयोजना गर्नुभएको छ, म सिङ्गो गोर्खावासीका तर्फबाट, गोर्खा नगरपालिकाका वासीको तर्फबाट सबै आयोजकदेखि लिएर यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबै यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई यस ऐतिहासिक नगरीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले रेडक्रसका बारेमा यहाँ धेरै बोलेँ भनेदेखि म अलिकति पङ्गु हुन्छु कि भन्ने मलाई लागेको छ, किनभने धेरै दिग्गज रेडक्रसमा आफ्नो जीवन बिताउनुभएका, समाजसेवामा आफ्नो जीवन बिताउनुभएका व्यक्तित्व र तपाईँहरू त्यो व्यक्तित्व बन्नका लागि उन्मुख व्यक्तिहरूका बिचमा मैले रेडक्रसका धेरै कुरामा व्याख्या बखान गर्नु उपयुक्त मलाई लागेको छैन। तर हामी जुन भावका साथ हिँडेका छौँ, सामाजिक रूपमा समाजलाई एकताबद्ध बनाउने, त्यो एकताबद्ध बनाउनका लागि रेडक्रसले अगाडि सारेका मूलभूत सातवटा सिद्धान्तलाई अङ्गीकार गरियो भनेदेखि त्यो मान्यतालाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता राखेर यहाँहरू आफ्नो ठाउँबाट जसरी अगाडि बढ्नु भएको छ, मैले तपाईँहरूका बिचमा धेरै त्यो विषयवस्तुहरूमा आफ्ना कुरा राख्न राखेको छैन। साँच्चै यो देशलाई रूपान्तरण गर्ने भनेको युवाहरूले हो, तर नेगेटिभ सोचबाट होइन, पोजिटिभ सोचबाट मात्र त्यो समाजलाई परिवर्तन गर्न सकिन्छ, राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ।
त्यसरी खानाको लागि नखुवाउनु, किनभने
र त्यो नेगेटिभबाट पोजिटिभ बनाउनका लागि
खाना त खानु भएको छैन नि।
रेडक्रस जस्तो सामाजिक संस्थालाई चिन्न सक्नुपर्दछ।
खाना खान्न, अब एकैचोटि मान्छे उठेपछि पऱ्यो है, राम्रो
रेडक्रस जस्तो सामाजिक संस्थाले अगाडि सारेका मूलभूत सिद्धान्तलाई अनुसरण गर्न सक्नुपर्दछ। हामी यहाँ जति युवा उपस्थित भएका छौँ, केवल आफू मात्र रेडक्रसमा लागेर होइन, रेडक्रसको मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध भएर होइन, जानकार भएर होइन, हामीले त्यो समाजमा रहेका हरेक तह र तब्कामा रहेका युवा पङ्क्तिलाई पनि त्यो ढङ्गबाट लिएर सँगै हिँड्न सक्यौँ, सँगै सहकार्य गर्न सक्यौँ भनेदेखि समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हामीले समूल नष्ट गरेर अगाडि बढ्ने एउटा वातावरणको सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हामीले धेरैवटा संस्था देखेका छौँ, धेरैवटा कार्य पनि देखेका छौँ, तर आजसम्म एउटा युद्धको मैदानबाट जन्मिएर आएको यो संस्था, विपदका बेलामा काम लाग्ने संस्था, विपदको साथीको रूपमा रहेको संस्था आज कता कता फेरि यसमा पनि ग्रहण लाग्न लागिराखेको हो कि भन्ने आभास पनि भइराखेको छ। म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यही मञ्चबाट आग्रह गर्न चाहन्छु, सरकारवाला सबै पक्षलाई, ग्रहण लगाउन खोज्ने, ग्रहण लाग्न नदिने सबै पक्षलाई मेरो हार्दिक आग्रह छ। रेडक्रस जस्तो संस्था, पवित्र संस्था, आजसम्म जनताको मन मनमा रहेको संस्था, त्यो संस्थालाई ग्रहण लगाउने प्रयास कहीँ कतैबाट नगरौँ। कुनै पनि स्वार्थबाट प्रेरित भएर हामी अगाडि बढ्यौँ भनेदेखि त्यो संस्था पनि अगाडि बढ्न सक्दैन, हामी पनि अगाडि बढ्न सक्दैनौँ। त्यही स्वार्थ विहीनहरूको संस्थाको रूपमा रहेको रेडक्रस यदि स्वार्थ छ भनेदेखि पनि स्वार्थलाई त्याग गरेर र भोलि आफ्नो स्वार्थ अनुकूल बनाउँछु भनेर हिँड्नु भएको छ भनेदेखि पनि त्यो बनाउने धृष्टता नगरिकन यो संस्थालाई अझ बढी निष्पक्ष रूपमा सबैको संस्थाको रूपमा लैजाने उद्देश्यका साथ यहाँहरूलाई अगाडि बढ्ने एउटा प्रेरणा यो ऐतिहासिक नगरीबाट पनि प्राप्त होस् र ग्रहण लगाउनेलाई पनि यो ऐतिहासिक नगरीबाट त्यो शिक्षा प्राप्त होस्। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को, हामीले नेपाल सरकारले नै यो 2020लाई भिजिट नेपाल 2020 भनेर घोषणा गरेको छ। त्यसमा पनि भिजिट नेपालमा पनि कता कता चाइनामा लागेको कोरोना भाइरसले प्रवेश गरेको छ। त्यो कोरोना भाइरस जति प्रवेश गरे तापनि त्यसले भिजिट नेपाललाई केही क्षति पुग्न नदिनका लागि तपाईहरू जो 77 जिल्लाबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ, राष्ट्रले अगाडि बढाएको त्यो अभियानमा साथ दिने दायित्व हामी सबैको हो। हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आफ्ना जिल्लामा आफ्ना ठाउँमा लैजानका लागि प्रचार प्रसारदेखि लिएर हरेक क्षेत्रमा आफ्ना कार्य र गतिविधिलाई अगाडि बढायौँ भनेदेखि पक्कै पनि त्यो लक्ष्यलाई हासिल गर्नका लागि हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। र गोर्खा नगरपालिकाले पनि भिजिट गोर्खा एक्सप्लोर गोर्खाको नारा हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती पौष 27 गते जुन भव्यतापूर्वक गोर्खामा मनायौँ र राष्ट्रको एकीकरणको सुरुवात भएको जिल्लामा साँच्चै नै भिजिट नेपालका गतिविधिहरू अगाडि बढ्नुपर्छ, भिजिट गोर्खाका गतिविधि अगाडि बढ्नुपर्छ। पहिला गोर्खा चिनिएन भनेदेखि बाँकी 76वटा जिल्ला चिनिन सक्दैन। यो हाम्रो इतिहास हो, त्यो इतिहासलाई जगेर्ना गर्नुपर्छ र त्यो ऐतिहासिक पर्यटनलाई विकास गर्नुपर्छ भन्ने मान्यता गोर्खा नगरपालिकाले राखेर भिजिट गोर्खा एक्सप्लोर गोर्खाको जुन नारा लिएर अगाडि बढेको छ, यो अभियानमा तपाईँहरू पनि जो जुन ढङ्गबाट सहभागी बन्नुभएको छ, म हार्दिक तपाईँहरूलाई पनि स्वागत पनि फेरि पनि गर्न चाहन्छु। र तपाईँहरूका माध्यमबाट भिजिट गोर्खा आउनेहरूको सङ्ख्या अझ आगामी दिनमा यो वर्ष मात्र होइन निरन्तर रूपमा अगाडि बढ्नेछ। आफ्नो इतिहासको सम्मान गर्नका लागि, राष्ट्रको एकीकरणको सुरुवात कसरी भयो भनेर जान्नका लागि अब अहिलेका पुस्ता हामीले देखेका छौँ, आफ्नो इतिहासका बारेमा पनि जानकार नभएका पुस्ता पनि हामीले तयार गरिराखेका छौँ यो देशमा। ती पुस्तालाई पनि आफ्नो इतिहासप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो धर्म संस्कारप्रति प्रतिबद्ध बनाउन सकिएन भनेदेखि निश्चित रूपमा हामी राष्ट्र र जति राष्ट्रवादी कुरा गरे तापनि हाम्रो राष्ट्रको जगेर्ना, हाम्रो राष्ट्रिय स्वाभिमानको रक्षा हामी गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि त्यो इतिहास बुझ्न जरुरी छ, त्यस कारणले पनि गोर्खाका प्रति त्यो सम्मान गर्न जरुरी छ र गोर्खा आमन्त्रणका लागि, त्यही पुर्खालाई सम्मान गर्नका लागि, त्यही धरोहरहरूलाई सम्मान गर्नका लागि पनि म गोर्खा आउनका लागि आग्रह गर्नका लागि तपाईँहरू यहाँबाट गइसके पछाडि 77 जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका शिक्षक नायक, युवा रेडक्रसका साथीहरू सबैलाई म गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक आग्रह पनि गर्न चाहन्छु। निश्चित रूपमा हामी 72 सालको संविधान निर्माण गरेर संविधान कार्यान्वयनको चरणमा छौँ, तर त्यो चरणमा रहिरहँदाखेरि पनि कता कता धेरै खाले समस्याहरू उब्जिन थालेका छन्, समस्याहरू आउन थालेका छन्। पहिला राजनीति सुध्रियो भनेदेखि मात्र सबै खाले नीति सुध्रिएर जान्छ। हामीले त्यो राजनीतिलाई सुधार गर्नका लागि पनि हाम्रा जुन जुन प्रकारका स्वार्थहरू छन् त्यो स्वार्थलाई तिलाञ्जली दिनुपर्ने आवश्यकता छ। म आग्रह गर्न चाहन्छु, संविधानको कार्यान्वयनको चरणमा मात्र होइन, संविधान कार्यान्वयन गर्ने चरणमा नै हामी पुग्न जरुरी छ। संविधानलाई नजिकबाट अपनत्व जनताले त्यो लेभलले गर्न पाउने वातावरणको सिर्जना गर्नका लागि पनि हामी समाजका अगुवाहरूले त्यो एउटा भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही संविधान निर्माणकै चरणमा हिजो रहेका धेरै अधिकारहरू अहिले स्थानीय तहमा पनि आइपुगेका छन्, तर स्थानीय तहलाई त्यो अधिकार अनुसार आफूलाई अभ्यास गर्न नदिने प्रपञ्च पनि सुरु भइराखेको अवस्था छ। अधिकार दिएको जस्तो गर्ने तर मुठीमा माथि राख्ने प्रवृत्ति आज पर्यन्त पनि छ। त्यसले नेपालको राजनीतिलाई सहज ढङ्गबाट अगाडि बढाउनका लागि मद्दत गर्दैन, त्यसले नेपालको सङ्घ संस्थाहरूलाई अगाडि बढाउनका लागि मद्दत गर्दैन। त्यसकारणले त्योतर्फ पनि सचेत भएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता आज छ। अहिले स्थानीय तहलाई प्राप्त अधिकार मध्ये विपद व्यवस्थापन, विपदका पूर्व तयारीहरू गर्नेदेखि लिएर यावत कुराहरू स्थानीय तहलाई आएका छन्। हामी नजिकबाट गोर्खाको रेडक्रस, अन्य ठाउँमा के छ म जान्दिनँ, गोर्खाको रेडक्रससँग हामीले नजिकबाट सहकार्य गरेर अगाडि बढेका छौँ। हरेक कोण कोणमा रेडक्रस गोर्खाले अगाडि बढाएका गतिविधिहरूलाई हामीले सहयोग गरेका छौँ। हामीले अगाडि बढाएका गतिविधिलाई रेडक्रस गोर्खाले सहयोग गरेको छ। यो निरन्तरता सबै ठाउँमा गरेर लैजाने एउटा वातावरणको खोजी हामी सबै पक्षबाट हुन सक्यो भनेदेखि निश्चित रूपमा विपद नआउने होइन, आउँछ। आउँदै गर्दाखेरि पनि त्यसलाई सहज ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ सबैको सत्प्रयासबाट, जसले जनताले धेरै दुःख पाउने परिस्थिति, जनता धेरै त्यसबाट प्रताडित हुने परिस्थितिको अन्त्य र न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यो दिशातर्फ उन्मुख हामी भएका छौँ भने पनि राम्रो, भएका छैनौँ भने पनि त्यो उन्मुखतातर्फ अगाडि बढ्नका लागि पनि म रेडक्रसका साथीहरू त लागि नै राख्नु भएको छ, अन्य फोरममा काम गरिरहनुभएका साथीहरूलाई पनि यो मञ्चबाट म हार्दिकतापूर्वक आग्रह गर्दै हामीले जुन गोर्खामा एउटा लक्ष्यका साथ केही समय अगाडि नै उद्घाटन गर्ने लक्ष्यका साथ हामीले ब्लड ब्याङ्क स्थापना गर्ने भनेर निकै द्रुत गतिमा काम पनि गऱ्यौँ। गोर्खा नगरपालिका लगायत हाम्रा सबै पालिकाहरूको अपनत्व हुने गरी सहयोग पनि भएको छ। यसलाई छिटोभन्दा छिटो सुरुवात गर्नका लागि आदरणीय कार्यवाहक महामन्त्रीज्यू यहाँ हुनुहुन्छ, के अरे अरू साथीहरू यहाँ आउनुभएको छ। म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु त्यो ब्लड ब्याङ्कलाई अलिकति छिटो अगाडि बढाउन सकियो भनेदेखि भरतपुरबाट आएर एम्बुलेन्समा के अरे माइक्रोमा आएर बिहानमा रगत झिकेर चितवन जाने पीडा कम्तीमा पनि त्यो अन्त्य हुन सक्छ। रेडक्रस गोर्खालाई पनि त्यो सहयोगी बन्न सक्छ, हामी यहाँका जनताहरूलाई पनि त्यो सहयोगी बन्न सक्छ। यही आग्रहका साथ यो ऐतिहासिक रूपमा यहाँहरूले सम्पन्न गर्न लागिराख्नु भएको 40औं जुनियर तथा युवा रेडक्रस गोष्ठीको पूर्ण सफलताको कामना गर्दै यसबाट जाने सन्देशले यहाँहरूका बीचबाट जति पनि अनुभवको आदान प्रदानले आगामी दिनमा रेडक्रसलाई मजबुत बनाउनका लागि स्वयंसेवीहरूको भावना अरू जनजनमा आउने वातावरण तयार गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यहाँहरूले जुन शैक्षिक क्षेत्रमा जुन प्रकारले शिक्षालाई पनि सँगसँगै लैजाने गरी यहाँहरूले कार्यक्रम तय गर्नुभएको छ। अहिले स्थानीय तह अन्तर्गत शिक्षा पनि रहेका कारणले हामीले हाम्रा कार्यक्रमहरू निर्माण गर्दै गर्दाखेरि पनि त्योसँग जोइन्टली भएर जाने प्रकृतिका कार्यक्रमहरू यहाँहरूले घोषणा गर्नुभयो गोर्खा गोष्ठीबाट भनेदेखि हामीलाई पनि अगाडि बढ्नका लागि सहयोगी बन्नेछ भन्ने आशा र विश्वासका साथ फेरि पनि यो कार्यक्रम सफलताको शुभकामना दिँदै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय।